रेडिमेड टी सर्टको गला ठुलो भयो, अब यसलाई सानो कसरी बनाउने त? ल हेर्नु त, कस्टमरले यो टी सर्ट ल्याउनु भयो है, गला यत्रो ठुलो भएको छ। अब यसलाई कसरी बनाउने त? अब यस्तो गर्दा नि मिल्दैन, उस्तो गर्दा नि मिल्दैन है, यताबाट च्याप्दा पनि डाइरेक्ट पनि मिल्दैन, पछाडिको गला सानो हुन्छ। अब यसलाई कसरी बनाउने त? त्यसको लागि चाहिँ तर साथीहरूले भिडियो चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है। हामी सुरु गरिहालौँ अब कसरी बनाउने भनेर। ल मेरो यो चाहिँ पछाडिको गला भयो भने यो अगाडिको गला है। अब हामी के गर्छौँ त, यसलाई यताको भागलाई मात्रै काट्छौँ है। अब ट्याक्क लगाएर यतैसम्म काट्नु पर्यो। यसरी काटेर यताको पनि काटिसक्यो भने मैले अब यसलाई के गर्ने त है। अब यत्रो ठुलो छ, यसलाई जे पाए त्यो गर्न पनि नमिल्ने। अब यसलाई चाहिँ हामी के गर्छौँ, यहाँबाट यो टुक्रालाई चाहिँ लगभग ल 2 इन्च या 1.5 इन्च जति चाहिँ यो पिस नै हामी यसरी फालिदिन्छौँ है। सबैको प्रब्लम चाहिँ यही हुन्छ के। अब यस्तो गरेर काटेर फालेपछि तपाईँको पछाडिको गला त हाम्रो सानो छ, यताको ठुलो छ भने त्यो अनुसारमा हामी उताको पछाडिकोलाई नचलाइकन हामी यताको मात्रै काटेर फालिदिन्छौँ है। ल ल यतिको पिस फाल्यो। अब हामी यसलाई के गर्छौँ त, यो र यो पिस जस्तोको तस्तै जोडिदिन्छौँ। यो र यो यसरी जोडिसकेपछि तपाईँको जस्तोको तस्तै बन्छ। तैपनि हामी यसरी काटेर हामी एकचोटि लगाएर हेर्छौँ है त। ल हामीले चाहिँ काटीवरी अब यसरी सिलाउँछौँ है। ठ्याक्क लगाएर यसरी बराबर गरेर हामीले डट राखेको जस्तै हाम्रो पुरानो सिलाइको ठ्याक्क त्यहाँनिर चाहिँ डट जस्तै चाहिँ स्लाइडमा यसरी सिलाएर लान्छौँ है। दुईपट्टि नै हामीले यसरी सिलाइसकेपछि चाहिँ के गर्नुपर्छ, यसलाई हामीले इन्टरलक गर्नुपर्छ। ल यसलाई पनि हामीले सुरुवातबाट नै यसरी चाहिँ बराबर राखेर ठ्याक्क लगाएर चाहिँ डट जस्तै सेम यसरी सिलाइसकेपछि चाहिँ हाम्रो स्लाइडमा मजाले कुम बस्ने हुन्छ। ल यसरी सिलाइसकेपछि ल दुईटैपट्टि हामीले चाहिँ सिलाइसक्यो। अब इन्टरलक गर्नु पर्यो है। ल हाम्रो चाहिँ काट्नेवाला इन्टरलक भएको भएर सजिलो छ है, तपाईँहरूको चाहिँ काट्नुपर्ने हुन्छ। ल यति भएपछि सकियो। ल कम्प्लिट पनि भइसक्यो साथीहरू। ल हेर्नुहोस् त कस्तो राम्रो देखियो, ट्याक्क लगाएर अब गला पनि मजाले बस्यो भने पछाडिको त हाम्रो अब नकाट्दा त यति मात्रै छ भने है, काट्दाखेरि कहाँ पुग्थ्यो होला त। हामीले पछाडिको गलालाई पनि बचाएर यसरी चाहिँ टक्क लगाएर बचायौँ है साथीहरू, कस्तो राम्रो पनि देखियो। ल यस्तै यस्तै भिडियोको लागि माया बुटिकलाई फलो गर्नु।